फागुन 15मा पनि भन्नुभयो, फागुन 15मा होइन, यसपछि लगत्तै भाषा प्रशिक्षण हुनेछ, त्यसमा भेटौँला भन्दै उहाँहरूलाई एकचोटि जोरदार तालीले सम्झन्छु। म आसन ग्रहणलाई जोड्न चाहन्छु। सम्पूर्ण महानुभावज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु, शिरको टोपी निकालेर सुरुभन्दा सुरु भएको जानकारी हुनेछ भने धन्यवाद हुँदा समाप्त भएको जानकारी हुनेछ। धन्यवाद। प्रमुख अतिथिज्यूलाई म विनम्र अनुरोध गर्दछु।
अस्ति छुट्टी आएर एक दिनमै नाच सिक्नु भएको छ। उहाँ भारतीय सेनामा कार्यरत हुनुहुन्छ र उहाँको 4GR को पल्टन 4GR रहेको छ। यही नै हो पुस्ता हस्तान्तरण। एकदमै रुचिका साथ उहाँ नाचेर बिदा भइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म फेरि पनि आसन ग्रहणलाई जोड्न चाहन्छु। आसन ग्रहण।
म डेली प्रशिक्षार्थी साथीहरू र प्रशिक्षकजीहरूको अगाडि म डेली उपस्थित भएको छु। मेरो भन्ने केही छैन, मात्रै मैले चाहिँ म कुन ठाउँमा छु भने म माग्ने ठाउँमा छु र प्रमुखज्यू र उपप्रमुखज्यू बुटोलको उहाँहरू दिने ठाउँमा हुनुहुन्छ। मैले मात्रै अझै पनि मैले सकेको उहाँले सकेको दिनुहुन्छ र मैले पनि आफूले देखेको माग्ने ठाउँमा भएको हुँदाखेरि मैले फेरि आगामी वर्षको बजेटको माग पनि गर्न चाहन्छु। किनभने हामीले गत एक हप्ता अगाडि हामीले मारुनी सोरठी भनेर हामीले प्रशिक्षण कार्यक्रम चलाइसकेका छौँ। त्यो तपाईँ हामी उपस्थिति भएर कार्यक्रम सम्पन्न गरियो। सँगसँगै हामी फेरि मारुनी/झ्‌याउरे भनेर यो प्रशिक्षण कार्यक्रम बजेट परेको थियो, त्योबाट पनि हामीले कार्यक्रम सञ्चालन गरेर आज चाहिँ समापन कार्यक्रमतिर गइरहेका छौँ। र यो समापन कार्यक्रम चाहिँ विधिवत रूपमा सफलतासँगै सफल होस् भन्न चाहन्छु। र अब हामी क्रमशः एक महिना मगर भाषा प्रशिक्षण चलाउँदैछौँ। त्यो भाषा प्रशिक्षण चलाउनको लागि हामीले नगरपालिकासित सम्झौता गर्नै बाँकी छ है, तर हामी सम्झौता गर्छौँ र ढिलो नगरिकन एक महिनाको भाषा चाहिँ हामीले चलाउँछौँ। र भाषा सञ्चालन गर्नको लागि नेपाल मगर संघ बुटोल उपमहानगर समितिको भवन छ, हल पनि छ। त्यसमा चाहिँ यो वैशाख जेठको गर्मी साह्रै गर्मी भएको कारणले आज हामी समापन कार्यक्रममा यो होटलमा आउनु परेको छ। किनभने त्यो ठाउँमा एउटा पङ्खाले पनि काम गर्दैन, एकदम बन्द कोठामा बसेर कार्यक्रम गरिरहँदाखेरि हामीले गर्मीले अति नै सताएको हुन्छ। त्यसकारणले हामी हरेक कार्यक्रम चाहिँ यो होटलमा आउनु परेको अवस्था पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब एक महिनाको तालिम हामी कसरी गर्ने, गर्न त पक्कै गर्ने हो। हाम्रो आफ्नो पुर्खाहरूबाट लिएर आएको पुर्खाबाट हामीलाई पुस्ता हस्तान्तर गरेको यो मगर भाषा अखा लिपि हामीले पक्कै सिक्ने हो। तर त्यो सिक्ने ठाउँमा हामीलाई धेरै गर्मी छ। नेपाल मगर संघ यो कुनै पनि नाफामूलक संस्था होइन, यो तपाईँ हामीले जानेको बुझेको कुरा हो। मगर संघ भनेको थोरै हाम्रो पेन्सनवाला दाजुहरूसित थोरै थोरै पैसा हामीले जम्मा गरेर कार्यक्रम चाहिँ सानो सानो कार्यक्रम चाहिँ हामीले चलाउन सक्छौँ, त्यो चलाउँछौँ पनि र चलाइरहेको छ पनि, आगामी दिनमा पनि चलाउँछौँ पनि। तर हामीलाई मगर सामाजिक काम गरिरहँदाखेरि मगरहरूले गर्नुपर्ने काम के छ भन्दा अबको दिनमा मगर भाषा एक महिना सिकेर हुँदैन पक्कै पनि, र हामीलाई कम्तीमा पनि 6 महिना वर्ष दिन अथवा कुनै पनि हाम्रो यो कोरियन भाषा सञ्चालन गरे जस्तै, जापानको भाषा सञ्चालन गरे जस्तै हामीले मगर भाषा सञ्चालन गर्ने एउटा हाम्रो भवनको अगाडि एउटा हाम्रो सानो जग्गा छ, त्यो जग्गामा पनि हामीले केही।
कलाकार भएर हिँड्नेहरूलाई पनि एकछिन यहाँ आएर गीत गाइदिनु भनेर गीत गाउनु सक्दैन। उनको खेती परब थियो, खेती परबका कलाकार हुन्, उनीहरूलाई त्यस्तो दुःख हुन्छ यो चिज सिक्नु। झन् यो ख्यालीमा यसमा हर गीतको शब्दमा हर मादलको पिस छ, पिस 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 छ। यसमा पिस सिक्नलाई बहुत गाह्रो हुन्छ। त्यही पनि हाम्रो प्रशिक्षकले कोसिस गर्नुभएको छ, पछि हेर्नुहोला। र पहिला म हाम्रो प्रश्न हे चलिया मारन चलिया मारन आहे हो रानी मनमा चलिया मारन।
चरिया मारन जाऊँ हो, चरिया मारन जाऊँ, आहे मोर रानी वनमा चरिया मारन।
तीन तहको एकैचोटि कार्यक्रम हामीले देख्यौँ नि, तिनै तहको। बाजे नाच्नुभएको छ, छोराले गीत गाउनु भएको छ, नातिनीहरू सँगै नाच्नु भएको छ। यो त युरोपमा पनि छैन यस्तो त। यति कल्चरको धनी छौँ हामी संस्कृतिमा। अनि यो लोप भएर हामीले क्यासेट लाएर डडाङ र डडुङ नाचेका छौँ। ठिक छ, त्यो पनि जमाना अनुसार जान्न पर्छ, भोग्न सबै पर्छ, तर आफ्नो बिर्सन हुँदैन भन्ने मेरो कुरा हो। यो कार्यक्रम साँच्चीकै हेर्ने भने यहाँबाट उत्तरतर्फ लागेपछि पाल्पा, स्याङ्जा, पर्वत, अर्घाखाँची, गुल्मी, बागलुङ सबै समेटिएर सबै जिल्लाको समेटिएको छ नि। यो 12 मगरात समेटियो, 18 मगरात समेटिएन कि जस्तो लाग्छ होइन। यो कार्यक्रममा रिडी पूर्वलाई समेटियो, पश्चिमको चाहिँ अलिकति रोल्पा रुकुमतिरको कम छ यसमा। कि पश्चिमलाई 12 भन्छ, पश्चिमलाई 18 भन्छ, पश्चिमलाई 18। री भनेको पश्चिमको 18को पानी, डी भनेको पूर्व 12 मगरातको पानी होइन। रिडी दुवै पानी सङ्गम स्थल रिडी, 18 मगरातको पानी र 12 मगरातको पानीको सङ्गमलाई रिडी भनिन्छ होइन। अलिअलि पढेको भनिन्थ्यो, 22 ताल राख्ने ठुल्ठुलो भनिन्थ्यो। अब त्यो 22 ताल 16 ताल त हरायो, ठोकन पनि हरायो, ठुलो मादलै हरायो, अब सानसानो मादल बन्न लाग्यो। ठुलो मादल गाउँमा बजेपछि सारा मानिसहरू अब चाडपर्व आएछ भनेर झुम्मिन्थे। अनि दसैँमा मुखियाको घरमा बन्दुक पड्काएपछि टिका लाउन सुरु हुन्थ्यो। यस्तो हाम्रो पुरानो परम्परा संस्कृति अब खोजेर कार्यक्रम यहाँ परीक्षण राखेर खोज्न पर्ने भइसक्यो। हाम्रो पालामा परीक्षण राख्न पर्ने भयो भने पछि पछिको पालामा के होला? अनि अघि मलाई धनीले भन्नुभएको थियो किताब कोर्स बनाउन पर्यो भयो भन्नुभएको थियो। हामीले बडापत्र बनाएको कोर्स बनाउनु पर्छ भनेर हो। बडापत्र भनेको तपाईँहरूको भाषाको अधिकार, सांस्कृतिक अधिकार, जातीय अधिकार छ भनेको। त्यो किताब लेखेर त्यो बोर्ड टाँगेको होइन, तपाईँहरूको जातीय पहिचानको अधिकार छ भनेको। मातृभाषामा आफ्नो 5 कक्षासम्म मातृभाषामा पढ्न पाइने भन्ने जुन कुराहरू छन् त्यो भाषामा पनि अधिकार छ। हामी कहाँ 9वटा क्लस्टर छन्। त्यो 9वटा क्लस्टरको हामीले सबै जातिको सबै भाषाको हामीले यस्तो तालिमहरू गराएका छौँ। तपाईँहरूलाई लाग्ला हामी मगर समुदाय कति भाग्यमानी, यो स्याङ्जाली बाहुनको छोरो गाउँमा आले बजेको दुध खाएर हुर्किएको, त्यही भएर मगर भाषाको तालिम राख्यो भन्नु होला। होइन, सबैको राखेका छौँ, सबै भाषाको। कसैको पनि बुटोलमा आफ्नो जातिप्रति आफ्नो भाषाप्रति सम्मान होस्, अपनत्व होस्, गर्व होस् भनेर सबैको राखेका छौँ। अहिले पनि गुरुङ समुदायको घाँटो नाच र गुरुङ भाषाको लिपिको खेमा लिपिको तालिम अहिले मेरिगोल्ड होटलमा चलिरहेको छ। नेवार समुदायको भइसकेको छ। थारू समुदायको मयुर र झुम्रा नाचको भाषाको तालिम भइसकेको छ। अस्ति छन्तेल भाषाको तालिम ढबामा गराएर उद्घाटन गरेर आएको। थकाली समुदायलाई भने तपाईँहरूको परम्परा र भाषाको तालिम कार्यक्रम राख्नुहोस् भनेर। किनभने यो संविधानले दिएको अधिकार हो। अघि हाम्रो पूर्व अध्यक्षजीले भन्नुभयो माग्छौँ भन्नुभयो, तपाईँ माग्न उभिने होइन, तपाईँहरू खोज्न आउने हो। संविधानले तपाईँलाई दिन्छु भनेको छ, त्यो किन दिएन पालिकामा, अरू पालिकामा? तपाईँलाई दिनै पर्छ, नदिकन सुखै छैन। त्यस कारण यो दिने लिने कुरा होइन, यो पाउने कुरा हो, हकको कुरा हो। हकको कुरा माग्न पर्दैन, हकको कुरा दिन पर्छ। त्यस कारणले सत्तामा बस्नेहरू कहाँ तपाईँहरू माग्न आउने भनेको तपाईँहरूकहाँ नभएको कुरा, अधिकार नभएको कुरालाई हो माग्ने, अधिकार भएको कुरालाई किन दिएन भनेर प्रश्न गर्ने हो। त्यस कारणले म चाहन्छु, हामी चाहन्छौँ, बुटोलका जनप्रतिनिधि चाहन्छौँ, बुटोलका सबै जाति समुदाय जसलाई संविधानले हक प्रदत्त गरेको छ, स्थानीय भाषा, संस्कृति र वेशभूषाको संरक्षण गर्ने दायित्व स्थानीय सरकारलाई दिएको छ, त्यसलाई बुटोलले केही न केही मात्रामा सुरु गरेको हो। हामीले कति पुरा गऱ्यौँ गरेनौँ त्यो फरक कुरा हो।
नाच्ने त्यो संस्कृतिमा अपनत्व जनाउने फरक कुरा हो, तर यसलाई संरक्षण गर्नुपर्छ भनेर यसमा अघि सलामी दाइले कस्तो यो यत्रो उमेरमा पनि उहाँले कसरी बागलुङदेखि यसलाई संरक्षण गर्दै आएर आज कति चिन्तित हुनुहुन्छ, उहाँको प्रस्तुतिमा देखिन्छ, कसले जोगाइदिने होला, कसले बचाइदिने होला हाम्रो संस्कृति भनेर उहाँको मनबाट चिन्ता प्रकट भएर कार्यक्रममा प्रस्तुत गर्नुभएको छ। त्यही चिन्ता सबैमा प्रस्तुत हुनु पर्यो। त्यसका लागि तपाईँको काम छोड्न पर्दैन, पेसा छोड्न पर्दैन, पढाइ छोड्न पर्दैन। तपाईँका छोराछोरीले अरू विषय पढ्दा पढ्दै दिनको आधा घन्टा यता समय दिए हुन्छ, अरू काम गर्दा गर्दै आधा घन्टा यता समय दिए हुन्छ। अहिले त आइटीको युग छ, अहिले यहाँ गाएको गीत कम्पोज गरेर पठाउने संसारभरि मगर समुदाय कहाँ पुग्छ। कहाँ सिक्न जाउँ, कहाँ खोज्न जाउँ भन्न पनि परेन, यो सभ्यता हो। त्यसैले यो गीत जोगाउनु, यो नाच्नु भनेको हाम्रो पुरानो ठाउँको, हाम्रो नेपालको आफ्नो परम्परालाई जोगाउनु हो, हाम्रो पुरानो पहिचानलाई संरक्षण गर्नु हो। त्यसैले बुटवल उपमहानगरपालिका खालि हामी माध्यम हो। तपाईँहरूले मतदान गरेर नगर प्रमुख, उपप्रमुख, जनप्रतिनिधि बनाएर पठाउनु भयो। हामीले तपाईँहरूको वेशभूषा, संस्कृति, जातीय पहिचानको यसलाई व्यर्थ गऱ्यौँ भने यसको अनर्थ हुन्छ। त्यस कारणले यो तालिमलाई प्रशिक्षकजीहरूले जुन किसिमले सिकाउनु भएको छ, उहाँहरूको सबै रेकर्ड राखेर पछिसम्मको पुस्ताले हाम्रो यो झ्याउरे मारुनी नाच्न पऱ्यो भने कसरी नाच्थ्यौँ होला, स्याङ्जामा कुन खालको थियो, स्याङ्जा नै फरक छ, त्यही हाम्रो कालीकोटमा लसरघाट, गुरुङदी, उहाँ गरौँदीसम्म पुग्दा फरक फरक छ, गाउँ गाउँको फरक छ। त्यही पारी लुम्पेकमा जाँदा
सबै जात जातिलाई समेटेर बजेट दिनुभएको छ। विशेष गरी मगर समुदायमा लोप हुँदै गएको मारुनी सोरठी नाचलाई संरक्षण गर्नको लागि, पुस्ता हस्तान्तरण गर्नको लागि बजेट पार्नु भएको छ। बुटवल उपमहानगर।
अलिअलि भाषा पनि जानेको छु है, बुझ्छु है मैले तपाईँहरू बोल्ने भाषा थोरै। नुनकाले तिलक रानिस यिनी यिनी कुराहरू चाहिँ जानेको छु अलिअलि। हाम्रो मेयर साहबले जति चाहिँ जान्दिनँ। आज भन्ने कुरा धेरै मभन्दा पहिले मेयर साहब बोलेको हुनाले हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्य राखिएको हुनाले अस्ति भर्खरै 10-12 दिन पहिले यहीँ हामीले सोरठी र मारुनी नाचको तालिम गरेका थियौँ, होइन भूपेन्द्र दाइ? फेरि केही दिन पछाडि आज हामी के अरे मारुनी र झ्याउरे, अस्ति सोरठी र के थियो, सोरठी मात्रै थियो। अस्ति पनि मैले धेरै कुरा बताएको थिएँ, अहिलेका बच्चाहरूले दुध कताबाट आउँछ भन्दाखेरि त्यो मैले व्याख्या गरेको थिएँ। र विदेशीहरूले नेपालको कल्चरलाई, नेपालको संस्कृतिलाई के भन्छन् भन्ने कुरा पनि मैले यहाँ भने जस्तो मलाई लाग्छ। एउटा जापानिज मान्छे 74 पटक नेपाल आएको कुरा मैले गरेँ कि गरिनँ पहिलो दिन? गरे जस्तो पनि लाग्छ, कहाँ कहाँ गरेँ थाहा भएन, मलाई मन पर्यो।
74 पटक आउँदाखेरि नेपालीले सोधे अरे, किन तपाईँ यति धेरै नेपाल आउनुहुन्छ? 74 पटक आउँदा त 20 वर्षबाट त आउनु थाले भए पनि त बुढो भइसक्यो मान्छे त, यस्तो बुढो हुँदाखेरि तपाईँ किन आउनुहुन्छ नेपाल भनेको। आखिर मान्छे जन्मेपछि मर्ने हो, माटोमै मिल्ने हो, जहाँ मरे पनि केही हुन्न, तर नेपाल मनपर्छ मलाई भने। किन भनेर सोद्धाखेरि हाम्रो जापानमा एउटा मात्रै भाषा छ, एउटा मात्रै पोसाक छ। नेपालमा धेरै जातिका पोसाकहरू छन्, धेरै जातिका वेशभूषाहरू छन्, धेरै जातिका परिकारहरू छन् खाने। एकै ठाउँ बसेर एउटै कुरा सिक्नु पर्दैन। काठमाडौँ उत्रिने बित्तिकै नेवार जातिको खाजा खजानाहरू छ। अनि नेपालका अन्य क्षेत्रहरूमा मगर, गुरुङ, नेवार, राई, लिम्बू, तामाङदेखि लिएर थुप्रैको आफ्नो भाषा कला छ। यो हेर्दाखेरि मलाई नेपाल साह्रै मनपर्छ। त्यसो भएर म नेपालमै मर्न पाए हुन्थ्यो भनेर म नेपाल आएँ 74 पटकसम्म भनेर भनेको कुराले मलाई चाहिँ असाध्यै बिजेको छ, मन परेको छ। हामी भाग्यमानी रहेछौँ, हामी नेपालमा जन्मिने मान्छे भाग्यमानी रहेछौँ। धेरै भाषा संस्कृति कलासित जोडिएका हामी, धेरै परिकारसित जोडिएका हामी चाडबाड आयो भने मगर जातिले बटुक बनाउँछौँ, रक्सी बनाउँछौँ, त्यो नै हाम्रो सगुनका रूपमा हुन्छ। अन्य जातिले अर्को चिज बनाउँछ, अन्य जातिले अर्को चिज बनाउँछ। यो भनेको कला संस्कृतिले भरिएको हाम्रो देश हो। त्यसै
वार्ड नम्बर 17 को भाइले दिदी
मारन जाउँ हे चरिया मारन जाउँ, हे चरिया मारन जाउँ, आहो रानी वनमा चरिया मारन जाउँ, हो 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 रानी वनमा चरिया मारन जाउँ। हो चरिया मारन जाउँ, हो चरिया मारन जाउँ, आहो रानी वनमा चरिया मारन जाउँ, हो रानी वनमा चरिया मारन जाउँ, हो रानी वनमा चरिया मारन जाउँ। हो रानी वनमा चरिया मारन जाउँ, हो रानी वनमा चरिया मारन जाउँ, हो रानी वनमा चरिया मारन जाउँ। आ कर्कलोको कावा काटी छुकुनी बनायो रे माछिया मिस्यौ सिमीमा, ए माछिया मिस्यौ सिमीमा, ए माछिया मिस्यौ सिमीमा, आ
मारुनी झ्याउरे नाचको आज समापन कार्यक्रम भइरहँदाखेरि उद्घाटन सत्रमा पनि मैले सुरुको दिनमा नाचहरू अवलोकन गर्ने अवसर भेटेको थियो र सुरुको दिनमा र आजको दिनमा धेरै भिन्नता मैले देख्न पाएँ। किन भन्दाखेरि कुनै पनि चिज सिक्नको लागि गुरुको आवश्यक हुन्छ। जसरी आज हाम्रो गुरुजीहरूले प्रशिक्षक मारुनी नाचको प्रशिक्षकज्यू
र झाम्रे नाचको प्रशिक्षकज्यूले जसरी प्रशिक्षार्थीहरूलाई सिकाउनु भयो र त्यसको नतिजा नै आज हामीले अवलोकन गर्न पायौँ। र मलाई लाग्छ अवश्य पनि यी सिकेका हाम्रो सम्पदा, हाम्रो संस्कृतिहरूलाई हामीले जगेर्ना पक्कै पनि गर्नुहुनेछ भनेर मैले अपेक्षा पनि लिएको छु। र मलाई लाग्छ यो मारुनी भन्ने नाच पनि मगर भाषाको शब्दबाट नै सुरु भएको हो कि जस्तो मैले महसुस गरेको छु। किन भन्दाखेरि पहिला छोरी मान्छेहरू नाच्नको लागि पाउने थिएन, किन भन्दाखेरि छोरीहरू एउटा घरभित्र र घरको कामभन्दा बाहिर निस्कने वातावरण थिएन र पुरुष प्रधान देश भएको हुँदाखेरि त्यो अवस्थामा छोरी मान्छे बाहिर नाच ननाच्ने हुँदाखेरि छोराहरूलाई पनि छोरी जस्तै बनाएर नचाउने भएको हुनाले नै मारुनी नाच भनेको हो कि भन्ने मलाई लाग्छ। र यो झाम्रे नाच अहिले झ्याउरे भन्नेमा आएको छ, मलाई लाग्छ झ्याउरे होइन, झाम्रे हो। र झाम्रे नाच पनि मगर भाषाबाट नै यो नामाकरण भएको जस्तो मलाई लागेको छ। किन भन्दाखेरि प्रायःजसो खुसियालीको दिनमा पूजाआजाको बेलामा घर घर गएर भुइँमा बसेर अनि घुमेर नाच्ने भएको हुँदाखेरि झाङ यसरी स्याहार्छ भने झामरे भनेको हो कि भन्ने मलाई लागेको छ। तर त्यो शब्दमा मैले यो जोडेँ, तर शब्दको अर्थ भने अझै विस्तृत रूपमा हामी अझै खोजीको अवस्थामा छौँ र पक्कै पनि हामी मगरहरू।
ओ चरिया मारन जाऊ, ओ चरिया मारन जाऊ, रानी वनमा चरिया मारन जाऊ, ओ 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 रानी वनमा चरिया मारन जाऊ। कर्कलोको कावा काटी छोकुनी बनायो रे माछिया मिस्यो सिमीमा, हो माछिया मिस्यो सिमीमा, हो माछिया मिस्यो सिमीमा, पातले नानी नजरमा बस्यो तिमीमा, पातले नानी नजरमा बस्यो तिमीमा, पातले नानी नजरमा बस्यो तिमीमा।
आयौँ र हामी झुमिराख्यौँ। असाध्यै गर्व लाग्दो हाम्रो आफ्नो कला संस्कृति छ। मगर समुदायको कला संस्कृति हाम्रो मूर्त अमूर्त सम्पदा संस्कृतिहरूलाई जगेर्ना गर्ने अथवा त्यसलाई सूचीकृत गर्नको लागि नेपाल मगर सङ्घले हाम्रो थुप्रै सम्पदाहरू जुन मूर्त अमूर्त सम्पदाहरूलाई सूचीकृत गर्नको लागि हाम्रो यो वर्षमा हामीले थुप्रै कला संस्कृतिहरूलाई सम्पदालाई हामीले सूचीकृत गर्नको लागि हामीले यस्तो झ्याउरेहरू, यो नाचरी नचरी हाम्रो यो थुप्रै खालका कला संस्कृतिलाई संरक्षण सम्वर्धन गर्नको लागि हामी केन्द्रीय समितिले यो वर्ष हामीले अगाडि लागेका थियौँ र हामीले यो दशकलाई हामीले यो आफ्नो जुन कला संस्कृतिलाई सम्पदालाई कसरी हुन्छ हामीले सूचीकृत गर्ने भनेर यो दशकलाई हामीले छुट्याएका छौँ। र यसरी हामी कला संस्कृतिलाई जबसम्म हामीले सूचीकृत गर्दैनौँ राज्यले हामीलाई जहिले पनि हामीलाई सम्मानित गरेको हुँदैन। त्यो कारणले गर्दाखेरि आज हामीलाई बुटवल उपमहानगरपालिकाले हामीलाई थोरै बजेट छुट्याएको कारणले गर्दाखेरि हामीले आज यो जुन मारुनी/झ्याउरे कार्यक्रमलाई आज एक हप्तासम्म हामीले यो नाचेर अथवा संरक्षण गर्नको लागि हाम्रो जुन हाम्रो के अरे हाम्रो कला संस्कृतिलाई यो जगेर्ना गर्नको लागि जुन।
यहाँ प्रस्तुत गरेका छौँ, किनभने त्यत्रो मेहनत लगाएर सिकिसकेपछि हामीले यहाँ प्रस्तुत गर्न पर्ने नै हुन्छ। हामीले शुभकामना मन्तव्यलाई छुट्याउँदै हामीले वार्ड अध्यक्षज्यूहरूलाई पनि नदेखाइकन यस कार्यक्रमलाई चाहिँ सुचारू गरेका छौँ र उपस्थित वार्डहरू 4, 7, 8, 13, 17 गरेर 5वटा टिमको 10वटा, सालेजोको एउटा गरेर 11वटा नृत्यहरू प्रस्तुत गरेका छौँ। यस जति पनि मारुनी/झ्याउरे नृत्यहरू सिक्नु भएको छ, आगामी दिनहरूमा वार्ड वार्डमा गएर वार्डमा हजुरहरूले प्रशिक्षण दिनुपर्छ, हजुरहरूले तालिम गराउनुपर्छ। यसलाई मर्न दिनु हुँदैन, किनकि हाम्रो प्रशिक्षक आदरणीय व्यक्तित्व भूपेन्द्र सलामी मगरज्यूले वार्ड नम्बर 4 को प्रमाणपत्र वाचन गर्न गइरहेको छु। मगर इतिहास, भाषा, संस्कृति संरक्षण सम्वर्धन, मगरहरूको मूल मन्त्र, मगरराज पहिचान र स्वायत्त शासन सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल मगर संघ बुटवल उपमहानगर समिति स्थापना 2039 प्रमाणपत्र नेपाल मगर संघ बुटवल उपमहानगर समितिको आयोजनामा तथा बुटवल उपमहानगरपालिकाको आर्थिक सहयोगमा मगर समुदायको कला संस्कृति अन्तर्गत मिति 2083 वैशाख 8 गतेदेखि 15 गतेसम्म मारुनी र झ्याउरे नाचको प्रशिक्षण तालिम नेपाल मगर संघ वडा एकाइ समिति बुटवल 4बाट सहभागी भई कला संस्कृति जगेर्ना गर्ने कार्यमा अतुलनीय योगदान पुर्याउनु भएकोले तपाईँ सम्पूर्ण कलाकारहरूको उत्तरोत्तर प्रगतिको कामना सहित यो प्रमाणपत्र प्रदान गर्दछौँ। मिति 2083 वैशाख 15 गते मङ्गलबार रोज शुभम, सचिव खिमा राणा, नेपाल मगर संघ।
मेजोर सिमेपाउ टक्राउन चाहन्छु। आज हामी यो मारुनी/झ्याउरे कार्यक्रमको समापन समारोहमा उपस्थित भएका छौँ। हामीले यो कार्यक्रम वैशाखको 8 गतेबाट लिएर आज 15 गतेसम्म हाम्रो मारुनी प्रशिक्षक भूपेन्द्र सलामी मगरज्यू, झाम्रे प्रशिक्षक प्रेमबहादुर राणा मगरज्यूबाट काफी सिकेका छौँ र पिछलो पालि पनि हामीलाई मारुनी सोरठी सिकाउने यही क्याप्टेन भूपेन्द्र सलामी मगरज्यू हुनुहुन्थ्यो। उहाँले हामीलाई बहुत राम्रो सिकाउनु भएको छ र आउने दिनहरूमा पनि उहाँहरूलाई हामीले यस्तै कार्यक्रममा बोलाएर प्रशिक्षकको रूपमा हामीले बोलाउनेछौँ। आज हामीलाई बुटवल उपमहानगरपालिकाको सहयोगार्थमा यो कार्यक्रम बुटवल नगरपालिका गएर बजट पार्नलाई पनि हामीले कोसिस गर्नेछौँ भन्दै फेरि पनि बुटवल उपमहानगरपालिका मेयर सरलाई, उपमेयर सर, उहाँहरूलाई हामीले धन्यवाद दिँदै धेरै नबोलिकन आजको यो।